जेनजी त्यत्रो जेनजी बित्दाखेरि रोएको क्या म। यो देशको कोही मान्छेले हैन जेनजी बित्दाखेरि तपाईको कपाल खौरेर तपाईको छैन हैन दुःख बोक्यो? मैले बोके नि हैन, बोकेको बोकिन हो। किन भन्दाखेरि हाँसे यो देशसँगै हाँसौला, रोए यो देशसँगै रौला हैन। कुरा बुझ्नुभयो नि? देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म। यो पनि मेरो गीत। कुरा बुझ्नुभयो? देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पस्दै गर्नु के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ हकदार मान्छे म पनि। Just a matter of time, just a matter of time, you will see. त्यो कुरा हो त्यो। त्यसले गर्दा मान्छेलाई धेरै खिसी नगर्नु। हर्क साम्पाङको म तपाईँलाई यहाँनिर एउटा मैले यो गर्न चाहन्छु, यहाँ मेरो फोटो चाहिँ नहेर्नु, यहाँ माथि पढेर सुनाउनु त सरले के लेखाएको छ माथि? अनि तल के छ? 24/7 देशको लागि सोच्ने मान्छे होइन। जे म सोच्छु होइन देशको लागि सोच्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाऊँ है, यो चिज हो। त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो। यसरी बुझ्नु होला। कति मान्छेले ढङ्गी गर्यो ढङ्गी गर्यो के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि बोक्छु, त्यसपछि उसलाई थाहा भइहाल्छ है। त्यति भन्न चाहेँ। नमस्कार, भोलि फेरि कुरा गर्नुपर्छ। Thank you, thank you.
Mayor साहब बसेर कुरा गरौँ न।
उहाँले एउटा के अरे के भन्नुभयो होइन, अब जाउँ भनेर
होइन, मेयर साहब एकछिन।
सोध्नु पर्यो नि। श्रम संस्कृति पार्टी अग्रगामी, अगाडितिर, अघिल्तिर, एडभान्समेन्टमा होइन विश्वास गर्छ, पछितिर जाँदैन भनिसकेपछि।